परमेश्वरको अनुग्रहले आज फेरि हामी उहाँको जीवित वचनको वरिपरि भेला हुन पाएका छौँ। कृपया तपाईँको बाइबलमा पहिलो तिमोथी 2 अध्याय जुन भर्खरै हाम्रो अगाडि पाठ गरिएको छ त्यसलाई खोलिराख्नुहोस्। हामी यसलाई बारम्बार हेर्नेछौँ र आज हामी पद 1 देखि 7 सम्मलाई अध्ययन गर्नेछौँ। अलिकति हामी गएको हप्ता के हेरेका थियौँ भन्ने कुरालाई विचार गरौँ। गएको हप्ता हामीले पहिलो अध्यायको एक अध्यायको अन्तिम खण्ड विशेष गरेर पद 12 देखि 20 बाट सिकेका थियौँ। त्यहाँ प्रेरित पावलले आफ्नो जीवनमा येशू ख्रीष्टले गर्नुभएको अचम्मको अनुग्रहको गवाही दिएका थिए। आफूलाई मुख्य पापी भन्दै उनले परमेश्वरको असीमित कृपा र धैर्यताको महिमा गरेका थिए। साथै त्यही खण्डको अन्त्यमा पावलले आफ्नो जवान चेला पास्टर तिमोथीलाई एउटा गम्भीर आज्ञा पनि दिएका थिए। तिमीले असल लडाईँ लड्न सक, विश्वास र स्वच्छ विवेक कायम राख भनेर पावलले सिकाएका थिए। पावलले त्यहाँ मण्डलीमा पसेका झुट्टा शिक्षकहरू जस्तै हुमिनियस र अलेक्जेन्डर को सामना गर्न पनि सिकाएका हामी देख्न सक्छौँ, जसले आफ्नो विश्वासको जहाज डुबाएका थिए। गएको हप्ता हामीले यो कुरा हेरिसकेका छौँ। त्यसो भए मण्डलीमा झुट्टा शिक्षा र गलत सिद्धान्तहरूको विरुद्धमा पास्टर तिमोथी र सम्पूर्ण मण्डलीले कसरी लडाईँ लड्न सक्ने त? हामी कसरी ख्रिस्टको सत्यतामा अडिग रहिरहन सक्छौँ? अनि यसको जवाब पावलले आजको हाम्रो खण्डमा अध्याय 2 को सुरुवातमै दिएका हामी देख्न सक्छौँ। असल लडाईँ लड्न सबैभन्दा पहिलो र शक्तिशाली हतियार प्रार्थना हो। असल क्रिस्चियन लडाईँ लड्नको निम्ति सबैभन्दा पहिलो र सबैभन्दा शक्तिशाली हतियार प्रार्थना हो। त्यसैले मैले आजको वचनको शीर्षक राखेको छु, मध्यस्थकर्ता मार्फत प्रार्थना गर्ने मण्डली। मध्यस्थकर्ता मार्फत अर्थात् ख्रिस्ट मार्फत प्रार्थना गर्ने मण्डली। यस खण्डको मुख्य विचार यस्तो रहेको छ, एकमात्र मध्यस्थकर्ता येशू ख्रिस्टको सुसमाचार सबैमा पुग्न सकोस् भनेर मण्डलीले सबै मानिसहरूका निम्ति प्रार्थना गर्नुपर्छ। आजको वचनको मुख्य विषयवस्तु यो हो, एकमात्र मध्यस्थकर्ता येशू ख्रिस्टको सुसमाचार सबैमा पुग्न सकोस् भनेर मण्डलीले मानिसहरूका निम्ति प्रार्थना गर्नुपर्दछ। आज हामी यो खण्डलाई दुईवटा मुख्य बुँदामा विभाजन गरेर अध्ययन गर्नेछौँ। पहिलो 1 देखि 4 पद सबै मानिसहरूका निम्ति प्रार्थना, 1 देखि 4 पद सबै मानिसहरूका निम्ति प्रार्थना भने 5 देखि 7 पद सबैका लागि एउटै मध्यस्थकर्ता, सबैका लागि एउटै मध्यस्थकर्ता। आउनुहोस् हामी परमेश्वरको वचनभित्र गहिराईमा जाउँ। पहिलो बुँदा सबै मानिसहरूका निम्ति प्रार्थना। पद 1 मा तपाईँले ध्यान दिएर हेर्नुभयो भने पावल भन्छन्, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र प्रार्थना मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्। सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाइउन्। यहाँ पावलले सर्वप्रथम भनेर सुरु गरेका छन् अनि यसको अर्थ यो होइन कि मण्डलीका सेवामा सबैभन्दा पहिले प्रार्थना गर्नुपर्छ मात्र भन्न खोजेको होइन, यद्यपि त्यो सत्य हो, तर यसको अर्थ यो हो कि प्रार्थना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रार्थना सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनभने प्रार्थनामा हामी आफै अनि हाम्रा क्षमताहरूमा भर पर्ने भन्दा माथि बढी हामी परमेश्वरमा भर पर्छौँ भन्ने कुराको निश्चयता हुन्छ। झुट्टा शिक्षकहरूको सामना गर्न र मण्डलीलाई सत्यतामा डोराउन पावलले प्रार्थनालाई उच्च प्राथमिकता दिएर यहाँ सिकाउँदै गरेका देख्न सक्छौँ।
अनि पावलले यहाँ चार प्रकारका प्रार्थनाहरूको उल्लेख गरेका छन् अनि यसलाई आज हामीले बुझ्नुपर्ने हुन्छ र अहिले पछि हामी अलिकति त्यसलाई प्र्याक्टिस पनि गर्नेछौँ। पहिलो हो नम्र निवेदन। निवेदन राख्नु, निवेदन गर्नु, हाम्रा आवश्यकताहरू परमेश्वरका समक्ष राख्नु। अनि धेरैजनाले प्रार्थना भन्ने कुरा यही मात्र बुझ्ने गर्छन्। प्रार्थना भनेको आफ्नो आवश्यकता, आफ्नो इच्छा, चाहनाहरू परमेश्वरमा राख्नु भन्ने मात्र धेरैजनाले प्रार्थनालाई बुझ्ने गर्छन्। हो, यो पनि प्रार्थना हो। नम्र निवेदनहरू लिएर हामी प्रभुको अगाडि जान्छौँ, तर त्यति मात्र प्रार्थना होइन है। पहिलो हामीले सम्झिन पर्ने के रहेछ, तपाईहरुले लेख्नुहोला, नम्र निवेदन, जहाँ हामीले आफ्ना निवेदनहरू, आफ्ना बिन्तीहरू, आफ्ना चाहनाहरू लिएर प्रभु कहाँ जान्छौँ, हाम्रा आवश्यकताहरू प्रभुको समक्ष राख्दछौँ। अनि त्यो प्रभुको समक्ष राख्दै गर्दाखेरि प्रभुले यो गरिदिनु पर्छ भन्ने बुझाइ भन्दा बढी, सुन्नुहोस् है, प्रभुले यो मेरो निम्ति गरिदिनै पर्छ भन्नुभन्दा बढी हामीले उहाँ मेरा बुवा हुनुहुन्छ, उहाँ मेरा पिता हुनुहुन्छ, अनि मैले मेरा आवश्यकताहरू, मेरा चाहना, इच्छाहरू राख्न सक्ने सबैभन्दा भरपर्दो र सबैभन्दा उत्तम ठाउँ परमेश्वर नै हुनुहुन्छ भनेर थाहा गर्नु। यो चाहिँ कुनै परमेश्वरलाई बाध्य तुल्याउनको निम्ति हामीले प्रार्थना गरेपछि, हिजो हामीले सायद सोचेका थियौँ हैन, कतै गयौँ, हामीले धूप बाल्यौँ अथवा केही हामीले तीर्थ गयौँ अथवा हामीले केही गऱ्यौँ अथवा ठुलो काम गऱ्यौँ, अनि त्यसपछि ईश्वर चाहिँ बाध्य हुन्छन् हामीलाई कुनै कुरा गर्दिन भने जस्तै कता कता आज हामी ख्रिस्टमा आइसकेपछि पनि, हामी मण्डलीभित्र आइसकेपछि पनि परमेश्वरलाई चाहिँ बाध्यकारी तुल्याउने एउटा माध्यम हो प्रार्थना भन्ने सोच्ने गर्छौँ। अझ कतिजनाले के भन्छन्, तिमीले साधारण तरिकाले प्रार्थना गरेर आएन भने उपवास बसेर प्रार्थना गर, तर जसरी होस् आफ्नो कुरा चाहिँ निकाल, जसरी होस् आफ्नो कुरा चाहिँ पुरा गर। होइन प्रियहरू, जब हामी प्रभुमा जान्छौँ, जब हाम्रा प्रार्थनाहरू लिएर उहाँ कहाँ जान्छौँ, हाम्रा नम्र निवेदनहरू उहाँ कहाँ राख्छौँ र हामीले त्यहाँ हाम्रो इच्छाभन्दा बढी प्रभुको इच्छा खोज्छौँ। तर हामीले प्रार्थनामा उहाँ कहाँ जान सक्ने कारण चाहिँ के हो भने उहाँ हाम्रा पिता हुनुहुन्छ, बुवा हुनुहुन्छ, जो हाम्रा इच्छा चाहना पुरा गरिदिन इच्छा गर्नुहुन्छ, तत्पर हुनुहुन्छ। तर येशू ख्रीष्टले प्रार्थना गर्नुभए जस्तै हामी प्रार्थनामा उहाँ कहाँ जाँदै गर्दा, हे पिता, मेरो इच्छा होइन, म आफैलाई तपाईँको इच्छामा समर्पण गर्छु, किनभने मैले जे चाहना गर्छु, मैले जे सोचेको छु त्योभन्दा उत्तम तपाईँ जान्नुहुन्छ, तपाईँले पुरा गर्न सक्नुहुन्छ भन्ने कुरा बुझ्नु नम्र निवेदन हो। हामीले नम्र निवेदनहरू गर्नुपर्छ। तर प्रार्थनाको दोस्रो कुरा पनि यहाँ पावलले उल्लेख गर्छन्, जसलाई प्रार्थना मात्र भनेर भनिएको छ। अनि यो चाहिँ परमेश्वरसँगको सामान्य कुराकानी वा सङ्गति अथवा सम्बन्ध हो। हर समय प्रार्थना गरिरहो भनेर जब बाइबलले भन्छ, 24 घण्टा प्रार्थना गरिरहो, 24 घण्टा आँखा चिम्लेर प्रार्थनामा मात्र बिताइरहो भनेको होइन। यो परमेश्वरसँगको कनेक्टेडनेस हो। जस्तै तपाईँको मोबाइल हर समय के हुन्छ, त्यसमा नेटवर्क हुन्छ। हर समय त्यो नेटवर्कसँग के हुन्छ, कनेक्टेड हुन्छ, सम्बन्धमा हुन्छ। हो, हर समय हामीले फोन उठाएर कुरा गर्छौँ भनेको होइन, तर हर समय हामी प्रार्थनाको सम्बन्धमा हुन्छौँ। अनि प्रभुसँगको सम्बन्ध चाहिँ हाम्रो प्रार्थनाद्वारा हुन्छ। हाम्रो घरमा बुवा आमासँग सम्बन्ध कसरी हुन्छ? हामी बस्छौँ सँगै, खाना खान्छौँ, कुरा गर्छौँ, आफ्ना आवश्यकताहरू भन्छौँ, अनि हाम्रो सम्बन्ध त्यहाँ भएको हुन्छ। अनि त्यस्तै हामी परमेश्वरसँग पनि हर समय ठिक अवस्थामा हुनु, उहाँसँगको सम्बन्धमा हुनु, उहाँसँगको है संवादमा हुनु भनेको हर समय प्रभुसँग कुरा गर्दै हिँड्नु भनेको होइन, तर उहाँसँग जोडिएको अवस्थामा हुनु। अनि त्यो चाहिँ प्रार्थना। दोस्रो कुरा, पहिलो मैले भने नम्र निवेदन, अनि दोस्रो प्रार्थना अर्थ उहाँसँग गाँसिएको अवस्था, उहाँसँग जोडिएको अवस्था, उहाँसँग सम्बन्धमा रहेको अवस्था, जहाँ हामी होइन सामान्य हाम्रो पहिलो प्रतिक्रिया नै के हुन्छ, हे परमेश्वर भन्ने हुन्छ, प्रभु सहायता गर्नुहोस्। कतिचोटि हामी बाइक चलाउँदै गर्दाखेरि होइन कतै ठोकिहाल्न लागेर प्रभुले जोगाउनु, प्रभु धन्यवाद। सामान्यतया निस्के हैन? अब तपाईँको मुखबाट गाली निस्किन्छ भन्ने थाहा छैन, तर त्यहाँ चाहिँ के कतातिर हाम्रो हृदय मन लागेको हुन पर्यो? प्रभुसँग जोडिएका छौँ भने हामी प्रभुसँगको सम्बन्धमा, उहाँसँगको कनेक्टेडनेस दोस्रो भयो भने तेस्रो यहाँ पावलले बताउँदछन् मध्यस्थ बिन्ती, मध्यस्थ गर्नु, बिन्ती गरिदिनु, अरूको पक्षमा परमेश्वरसँग बिन्ती गर्नु, अरूको पक्षमा परमेश्वरसँग पुकारा गर्नु। अनि सायद संसारमा अरू कुनै पनि धर्ममा नभएका, कुनै पनि शिक्षामा नभएका एउटै मात्र अनौठो कुरा क्रिस्चियनमा रहेको त्यो चाहिँ हो कि हामी अरूको निम्ति प्रार्थना गर्छौँ, अरूको भलाइ चाहन्छौँ, हामी अरूलाई हामी मध्यस्थ गर्छौँ। जस्तै अहिले भर्खर हामीले यहाँ पास्टरीय प्रार्थनामा गरेका थियौँ, विश्वासमा नभएका मानिसहरूको निम्ति प्रार्थना गर्छौँ, राष्ट्रहरूको निम्ति प्रार्थना गर्छौँ, अथवा हामीलाई थाहा भएका अरू विविध विषयहरूमा अरू मानिसको निम्ति प्रार्थना गर्छौँ। अनि यो मध्यस्थ बिन्ती हो भने चौथो कुरा हामी यहाँ देख्न सक्छौँ। चौथो कुरा धन्यवादका प्रार्थना, परमेश्वरले गर्नुभएका कामहरूप्रति कृतज्ञ हुनु, उहाँप्रतिको धन्यवादीपना। है, धेरैचोटि हामी प्रार्थना गर्छौँ अनि प्रार्थनाका उत्तरहरू पाएको अवस्थामा अथवा परमेश्वरले केही भलाइ आशिष आउन दिनुभएको अवस्थामा धन्यवादी हुने कुराहरू हामी धेरैचोटि चुकेका हुन्छौँ। अनि त्यो पनि प्रार्थना हो, जब हामी परमेश्वरप्रति हे प्रभु धन्यवाद तपाईँले गर्नुभएको यो महान कामको निम्ति, हैन। कुनै धन्यवादको प्रार्थना लामो हुनसक्छ, कुनै 2-4 सेकेन्डको मात्र हुनसक्छ, तर धन्यवादीपना उहाँसँगको धन्यवाद दिने उहाँले गर्नुभएका सबै आश्चर्य कामहरूको निम्ति, इभन उहाँले हामीलाई दिनुभएको जीवनको निम्ति, यो जीवन आफैमा आश्चर्य काम हो। हामीले सास फेर्न सक्नु आफैमा आश्चर्य काम हो। तपाईँ अनि मसँग क्षमता हुनु, केही गर्न सक्नु, इभन बोल्न सक्नु, हामीमा भएका बुद्धि, यी सबै परमेश्वरबाट आएका वरदानहरू हुन्। अनि यी सबै कुराको निम्ति धन्यवादी हुनु। धेरैचोटि हामी जीवनमा के हुँदो रहेछ भने हामी सकारात्मकपनालाई भुलेर नकारात्मकपनालाई हामी धेरै ध्यान दिँदो रहेछौँ। आज बिहान भर्खरै एकजना मेरो साथीको छोराले मलाई मेसेज गर्नुभयो, अनि उहाँले त्यहाँ चाहिँ अब सायद थाहा छैन बुवा आमासँग केही खटपट पऱ्यो, झगडा पऱ्यो, के गर्यो, अनि उहाँ बडो रिसमा उहाँले होइन एकदम, अनि त्यो रिसमा आवेगमा भएको बेला उसले मसँग कुराकानी गर्छ, मसँग होइन गर्छ। अनि उसले त्यहाँ भन्दै थियो मलाई म यस्तो यस्तो, उसले धेरै नकारात्मक कुरा हेरिराखेको थियो। अनि मैले उसलाई अलिकति रोक्नुपर्ने, अनि उसलाई नकारात्मक कुराहरूलाई त्यागेर सकारात्मक पक्षहरूलाई पनि हेर्न सिक्नुपर्ने। अनि हामीलाई रिस उठेको बेलामा, हामी आवेगमा भएको बेलामा चाहिँ हामीलाई नकारात्मक कुरा यति धेरै आउँछ कि त्यहाँ त्योभन्दा हजारौँ गुणा धेरै सकारात्मक कुरा भए तापनि हामी नकारात्मक कुरालाई ले के गरिदिन्छौँ, त्यो सबै सकारात्मक कुरालाई ढाकिदिन्छौँ। अनि हाम्रो मानवीय स्वभाव हो यो। उसले 10वटा असल काम गरेको हुन्छ, तर एउटा खराब काम गर्यो भने अब हामी के गर्छौँ, ती सबै 10वटै असल कामलाई भुलिदिने गरेका हुन्छौँ। अनि यी कुरालाई हामीले विचार गर्नुपर्छ। धन्यवाद दिने कुरा, यी चारवटा कुरालाई हामीले याद गरौँ। के के रहेछ? नम्र निवेदन, प्रार्थना, मध्यस्थ बिन्ती, धन्यवाद। हुन्छ, धन्यवाद त्यसको लागि। यी फरक फरक शब्दहरूले मण्डलीमा रहेका हरेक परिस्थितिहरूको खाँचो अनुसार सबै प्रकारका प्रार्थनाहरू गर्नुपर्छ भन्ने सिकाउँछ। परिस्थिति आवश्यकताहरू फरक फरक हुन्छन्, अनि ती फरक सबै अवस्थामा हामीले प्रार्थना गर्न सक्छौँ भन्ने यसले देखाउँछ। तर कसका लागि प्रार्थना गर्ने त? पावल भन्छन् सबै मानिसहरूका निम्ति। अनि यो सबै मानिसहरूका निम्ति भन्दै गर्दा त यसमा त ती झुटा शिक्षकहरू पनि पर्छन् जसले मण्डलीलाई दुःख दिइरहेका थिए। हामीले उनीहरूको लागि पनि प्रार्थना गर्नुपर्छ ताकि परमेश्वरले उनीहरूलाई पश्चाताप गर्ने मौका दिनुभएको होस्। अब दुई पदमा हामी हेरौँ, पावलले ती सबै मानिसहरू भित्र पर्ने एउटा विशेष समूहलाई तोकेरै भनिराखेका छन्। तिमीहरूले सबै मानिसहरूको निम्ति प्रार्थना गर भन्दै गर्दा त्यो सबै मानिसहरू भित्र पर्ने एउटा विशेष समूहलाई चाहिँ पावलले तोकेरै भनिराखेका छन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। पावलले यो पत्र लेख्दै गर्दा रोमी साम्राज्यको शासन थियो, जहाँका सम्राटहरूले प्राय क्रिस्चियनहरूलाई सतावट गर्ने गर्दथे, दुःख दिने गर्दथे। तैपनि पावल भन्छन् शासकहरूका निम्ति प्रार्थना गर। आजकै हाम्रो सन्दर्भमा हामीले विचार गर्दै गर्दा, आजकै हाम्रो सन्दर्भमा हामीले भन्दै गर्दाखेरि हाम्रा हैन वडाका अध्यक्षहरू छन्, मेयरहरू छन्, सांसदहरू छन्, मन्त्रीहरू छन्, प्रधानमन्त्री छन्, राष्ट्रपति छन्, अनि यी सबैका लागि पनि प्रार्थना गरिनुपर्छ भनेर पावलले भन्दैछन्। सायद थाहा थियो तपाईँहरूलाई यो कुरा, तपाईँहरूले गर्नुभएको छ छैन मलाई थाहा छैन, तर हामीले याद गर्नुपर्ने हाम्रा शासकहरूको निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ। किन त? किनकि उनीहरूको निम्ति प्रार्थना गरिदिनु पर्ने चाहिँ किन त? के उनीहरू धनी हुन् अथवा उनीहरूको पार्टीले सधैँ जितिराखोस् उनीहरू भनेर हामीले प्रार्थना गर्ने हो त? होइन प्रियहरू, है। कुनै प्रार्थना गर्नु भनेको चाहिँ कुनै पार्टीको झोले बन्नु होइन, अथवा होइन ती उनीहरूको अन्धभक्त अन्ध समर्थक बन्नु भनेको होइन। पावलले त स्पष्ट कारण यहाँ बताइराखेका छन्। यहाँ उनले भन्छन् ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। शासकहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्ने हुन्छ ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। सरकार र उच्च पदमा भएकाहरूले यस्तो कानुन र नीति नियमहरू बनाउन सक्छन् जसले कि त विश्वासीहरूलाई सुरक्षा दिन्छ कि त उनीहरूलाई अन्यायपूर्ण सतावटको शिकार बनाउँछ। हामीले हाम्रा देशका अगुवाहरूको लागि प्रार्थना गर्नुपर्छ ताकि उनीहरूले यस्तो शान्तिपूर्ण वातावरण सृजना गरून् जहाँ मण्डलीले बिना कुनै बाधा अडचन परमेश्वरको आराधना गर्न सकोस् र सुसमाचारको काम वृद्धि गर्न सकोस्। अनि यो शान्ति र स्वतन्त्रता हाम्रो लागि मात्र होइन, तर यसले हामीलाई हेर्नुहोस् त के गर्दो रहेछ, दुईवटा कुरा भन्छ, धार्मिक र आदरणीय जीवन। अनि यो धार्मिकले चाहिँ परमेश्वरप्रतिको भक्तिको जीवन र आदरणीय भन्नाले चाहिँ समाज र छरछिमेकप्रतिको असल व्यवहारमा हामी जिउन सकौँ। धार्मिक र आदरणीय, धार्मिक परमेश्वरसँगको ठिक भएको अवस्था र आदरणीय अरू समाजका वरपरका मानिसहरूसँगको ठिक भएको अवस्था हामीले बुझ्नुपर्ने हुन्छ। यसले त्यस्तो जीवन जिउन हामीलाई मद्दत गर्दछ। अनि त्यसकारण हामीले उच्च पदमा रहेकाहरूको निम्ति प्रार्थना गर्नुपर्छ। जब हामी 3 र 4 पदमा हेर्छौँ, पावलले अगाडि भन्छन्, हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। जब हामी शान्तिपूर्ण जीवनको लागि र सबै मानिसहरूको लागि प्रार्थना गर्छौँ, यो परमेश्वरको दृष्टिमा असल र ग्रहणयोग्य हुन्छ। तर पद 4 मा यस्तो एउटा वाक्य छ जसलाई बुझ्न धेरै मानिसहरूलाई गाह्रो लाग्न सक्छ। सबै मानिसहरूले मुक्ति पाउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। यदि परमेश्वरले सबै मानिसहरूले मुक्ति पाएको इच्छा गर्नुहुन्छ भने के यसको अर्थ संसारका हरेक व्यक्ति, चाहे उसले येशूलाई विश्वास गरोस् वा नगरोस्, अन्तत स्वर्ग जान्छ अथवा ऊ बाँच्छ भन्ने हो त? के सबैले मुक्ति पाउँछन् त? बाइबलका बाँकी शिक्षाहरूलाई हेर्दा यसको छोटो उत्तर हो, अह होइन, सबैले मुक्ति पाउँदैनन्। जसले ख्रिस्टमा विश्वास गर्दैन उसले मुक्ति पाउँदैन। त्यसो भए यो पदको अर्थ चाहिँ के हो त? परमेश्वरको इच्छा भनेको चाहिँ के हो? परमेश्वरले इच्छा गर्नुहुन्छ कि सबै मानिसले उद्धार पाउन्, सबै मानिस सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वर चाहना गर्नुहुन्छ भन्नुको अर्थ चाहिँ के हो त? अब यहाँनिर तपाईँहरूमध्ये कतिजनालाई अलिकति गाह्रो हुन सक्छ, तर यसलाई ध्यान दिएर सुन्नुहोस्। यसलाई बुझ्नको लागि हामीले एउटा अत्यन्तै महत्त्वपूर्ण सत्य जान्नुपर्ने हुन्छ। बाइबलले परमेश्वरको इच्छालाई दुई फरक तरिकाले व्याख्या गर्दछ। ध्यान दिएर सुन्नुहोला, बाइबलले परमेश्वरको इच्छालाई दुई फरक तरिकाले व्याख्या गर्दछ। पहिलो, परमेश्वरको प्रबन्धकारी इच्छा अथवा परमेश्वरको सार्वभौम इच्छा। यसलाई अङ्ग्रेजीमा प्रोभिडेन्सियल will भनेर भन्छ है। जतिजनालाई अङ्ग्रेजी जान्दो हैन आउँदछ, तपाईँहरूको लागि मैले भनिदिएँ। प्रोभिडेन्सियल will अथवा परमेश्वरको प्रबन्धकारी इच्छा अथवा परमेश्वरको सार्वभौम इच्छा भनेर तपाईँले सम्झन सक्नुहुन्छ। यो उहाँको यस्तो सार्वभौम योजना हो जसलाई कसैले तोड्न वा परिवर्तन गर्न सक्दैन। सुन्नुहोस् है, यो हैन प्रबन्धकारी अथवा उहाँको सार्वभौम इच्छा भनेको कस्तो रहेछ? यस्तो इच्छा जो सार्वभौम हुन्छ, जसलाई कसैले तोड्न सक्दैन, जसलाई कसैले परिवर्तन गर्न सक्दैन। जस्तै परमेश्वरले यो संसार सृष्टि गर्नुभयो र उहाँले इतिहासलाई आफ्नो योजना अनुसार अगाडि बढाउँदै हुनुहुन्छ। यो इच्छा प्राय हामीलाई पहिल्यै थाहा हुँदैन, घटना घटिसकेपछि मात्र हामीले बुझ्छौँ। यसलाई म अहिले पछि अझै व्याख्या गर्छु। दोस्रो चाहिँ हो, पहिलो हामीले हेऱ्यौँ प्रबन्धकारी इच्छा, प्रोभिडेन्सियल will, र दोस्रो चाहिँ हो परमेश्वरको नैतिक इच्छा, जसलाई हामी मोरल will भनेर भन्छौँ। गड्स मोरल will, परमेश्वरको नैतिक इच्छा। यो उहाँको यस्तो इच्छा हो जुन उहाँका आज्ञाहरूमा प्रकट भएको छ। परमेश्वरका आज्ञाहरूमा यी इच्छाहरू प्रकट भएका हुन्छन्। जस्तै परमेश्वरले चोरी नगर्नु, झुट नबोल्नु भन्नुभएको छ। यो उहाँको नैतिक इच्छा हो। तर मानिसहरूले चोर्छन्, झुट बोल्छन्, होइन? यसको अर्थ मानिसहरूले परमेश्वरको नैतिक इच्छालाई तोड्छन्। पापमा भएका मानिसहरूले परमेश्वरको नैतिक इच्छालाई तोडिराखेका हुन्छन्। पाप गर्नु भनेको नै परमेश्वरको नैतिक इच्छाको विरुद्धमा जानु हो। तर हामीले बुझ्नुपर्ने उहाँको सार्वभौम इच्छा, उहाँको प्रबन्धकारी इच्छा। उदाहरणको लागि जस्तै यशैया 53:10 येशूको क्रुसको बारेमा, येशूको क्रुसको मृत्युको बारेमा उहाँलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो भनेर भनिएको छ। यशैया 53:10 के भनिएको छ? उहाँलाई अर्थात् येशूलाई चकनाचुर पार्न र कष्टमा पार्न परमेश्वरको इच्छा थियो भनेर भनिएको छ। अब यसलाई एकछिन विचार गरौँ, के रोमी सिपाहीहरूले येशूलाई कुट्दा र क्रुसमा टाङ्दा परमेश्वर खुसी हुनुहुन्थ्यो? होइन, पक्कै पनि होइन। ती सिपाहीहरूले परमेश्वरको आज्ञा तोड्दै पाप गरिरहेका थिए। यो उहाँको नैतिक इच्छाको विरुद्ध थियो। तर पापीहरूलाई बचाउनको लागि आफ्नो पुत्रको बलिदान हुनु परमेश्वरको प्रबन्धकारी वा सार्वभौम योजना थियो, सार्वभौम इच्छा थियो। बुझ्नुभयो? भिन्नता बुझ्नुभयो? येशू जब कष्ट भोग्दै हुनुहुन्थ्यो, परमेश्वर पिता प्रसन्न हुनुहुन्थेन। उहाँको मोरल will, के भन्छ, नैतिक इच्छाको विपरीत थियो त्यो, उहाँलाई अन्याय गरिराखेको थियो। तर त्योभन्दा माथि चढेर जब हामी उहाँको सार्वभौम इच्छालाई देख्छौँ, सार्वभौम अथवा प्रबन्धकारी इच्छालाई देख्छौँ, परमेश्वरले के गर्नुभएको थियो? येशू सारा मानव जातिको पापको निम्ति संसारमा आएर मर्नुपर्छ, त्यो परमेश्वरले तय गर्नुभएको थियो, परमेश्वरले इच्छा गर्नुभएको थियो। अनि त्यसकारण दुईवटा फरक इच्छाहरू, प्रबन्धकारी इच्छा अथवा सार्वभौम इच्छा र नैतिक इच्छा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले जब पावलले यहाँ 4 पदमा परमेश्वरले सबै मानिसहरूले मुक्ति पाउन् भन्ने इच्छा गर्नुहुन्छ भन्दछन्, उनले परमेश्वरको नैतिक इच्छाको कुरा गरिरहेका छन्। परमेश्वर चाहनुहुन्छ कि सबै मानिसहरूले पश्चाताप गरून्। उहाँ चाहनुहुन्छ कि हामीले सुसमाचार सबैलाई सुनाऊ। हामीलाई थाहा हुँदैन कसले विश्वास गर्छ र कसले गर्दैन, त्यो परमेश्वरको हातमा छ। तर हाम्रो जिम्मेवारी भनेको सबै मानिसहरूका लागि प्रार्थना गर्नु र परमेश्वरको यो महान इच्छा कि मानिसहरू सत्यको ज्ञानमा आउन् भनेर सबैलाई सुसमाचार सुनाउनु। उहाँको नैतिक इच्छामा उहाँ सबै बाँचेका हुन् भन्ने चाहनुहुन्छ। तर उहाँको सार्वभौम इच्छामा उहाँले के गर्नुभएको छ? उद्धार पाउनेहरूलाई उहाँले छनौट गर्नुभएको छ।
यो विषयमा तपाईसँग अरू केही प्रश्नहरू छन् अथवा यसमा अझै तपाईँ जान्न चाहनुहुन्छ, छलफल गर्न चाहनुहुन्छ, कुरा गर्न चाहनुहुन्छ, प्रश्न सोध्न चाहनुहुन्छ भने मलाई व्यक्तिगत भेट्न सक्नुहुन्छ। पहिलो कुरा हामीले हेऱ्यौँ, सबैका निम्ति प्रार्थना गर्नु भने दोस्रो कुरा जुन हामी 5 देखि 7 पदमा देख्न सक्छौँ, सबैका लागि एउटै मध्यस्थकर्ता, सबैको लागि एउटै मध्यस्थकर्ता। परमेश्वर सबै मानिसले मुक्ति पाएको चाहनुहुन्छ भने त्यो मुक्ति कसरी प्राप्त हुन्छ त? पावलले पद 5 मा यसको स्पष्ट र शक्तिशाली उत्तर दिन्छन्। हेर्नुहोस् त पद 5 मा, किनकि परमेश्वर एउटै हुनुहुन्छ र परमेश्वरका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रिस्ट येशू। यस होइन वाक्यलाई याद गर्नुहोस्, मानिस ख्रिस्ट येशू। मुक्ति पाउने बाटो एउटै मात्र छ, किनकि परमेश्वर एउटै मात्र हुनुहुन्छ। जब परमेश्वर एउटै हुनुहुन्छ भने उहाँका पुग्ने मुक्ति र उद्धारको योजना पनि एउटै मात्र छ। अनि यहाँ पावलले येशूलाई मध्यस्थ भनेका छन्। मध्यस्थ भनेको चाहिँ के हो? यसलाई हामीले बुझ्नौँ है त। तपाईँ के बुझ्नुहुन्छ मध्यस्थ भनेको के हो? जब मानिसहरूको बीचमा, मानिसका दुई पक्षको बीचमा ठुलो झगडा पर्छ अथवा बोलचाल बन्द हुन्छ अथवा कुनै समस्या हुन्छ, दुवै पक्षलाई चिन्ने र दुवैलाई मिलाउन सक्ने एकजना व्यक्ति मुखिया हुन सक्छ, अगुवा हुन सक्छ, हैन। अहिलेको अवस्थामा हाम्रो अहिलेको स्थानीय तहमा हेर्ने हो भने उपप्रमुख हुन्छ, उपमेयर हुन्छ, जसले चाहिँ मुद्दा मामिला भएका विषयहरू दुई पक्षलाई राखेर मिलाउने काम गर्दछ। अनि त्यो चाहिँ मध्यस्थकर्ता हो। दुईजना समस्या भएका बीच मानिसहरूको बीचमा बसेर उनीहरूलाई मिलाउने, उनीहरूको कुरा सुनिदिने, उनीहरूलाई ठिक अवस्थामा ल्याइदिने, उनीहरूको सम्बन्ध सुधार गरिदिने काम चाहिँ मध्यस्थकर्ताले गर्दछन्। पवित्र परमेश्वर र पापी मानिसको बीचमा पापको कारणले गर्दा एउटा अपूरणीय खाडल बनेको थियो। मानिस परमेश्वरको शत्रु बनेको थियो। त्यो खाडललाई पूर्ण र सम्बन्धलाई फेरि मिलापमा ल्याउन केवल यस्तो मध्यस्थकर्ताको आवश्यकता थियो, जो परमेश्वर पनि हुनुहुन्थ्यो र मानिस पनि हुनुहुन्थ्यो, जो परमेश्वर पनि हुनुहुन्छ र मानिस पनि हुनुहुन्छ, त्यस्तो एकजना व्यक्तिको आवश्यकता परेको थियो। त्यसैले पावलले यहाँ विशेष जोड दिएर भनिराखेका छन्, मानिस ख्रिस्ट येशू, ख्रिस्ट अभिषिक्त जन परमेश्वर र मानिस, सिद्ध ईश्वर सिद्ध मानिस। येशूले यो मध्यस्थता कसरी गर्नुभयो त? पद 6 ले भन्दछ, हेर्नुहोस् त पद 6 मा, उहाँले सबैका छुटकाराका मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो, जुन कुराको गवाही ठिक समयमा दिइयो। के अरे? एकचोटि सबैले फेरि पढौँ त 6 पदलाई, तपाईँ आफ्नो बाइबलमा सबैजनाले एकचोटि पढौँ त। उहाँले सबैका छुटकाराका मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो, जुन कुराको गवाही ठिक समयमा दिइयो। यहाँ छुटकाराको मोल भन्ने शब्द प्रयोग भएको छ। यसको अर्थ कुनै ठुलो ऋण वा दण्ड तिर्नको लागि चुकाइने मूल्य हो। ठुलो दण्ड अथवा ऋणको लागि मूल्य चुकाउनु हो। येशूको ज्यान कसैले जबरजस्ती लिएको होइन, जबरजस्ती लिएको थिएन। उहाँले हाम्रो पापको ज्याला तिर्न आफैलाई स्व इच्छाले अर्पण गर्नुभएको थियो। पापको ज्याला मृत्यु हो, रोमी 6 अध्यायको 23 पदले भन्छ। र येशूले क्रुसमा आफ्नो ज्यान दिएर त्यो मृत्युको दण्ड हाम्रो सट्टामा भोग्नुभयो। उहाँले हाम्रो ऋण चुकाउनुभयो। यो उहाँको मृत्युबाट प्राप्त क्षमा र उहाँको पुनरुत्थानबाट प्राप्त अनन्त जीवनको गवाही हो, जुन ठिक समयमा संसारलाई दिइयो, जुन ठिक समयमा तपाईँ अनि मैले प्राप्त गर्यौँ। यो मुक्तिको सन्देश तपाईँ अनि म कहाँसम्म आएको छ, परमेश्वरले ठहराउनु भएको ठिक समयमा। यही महिमित सुसमाचार प्रचार गर्नको लागि नै पावललाई परमेश्वरले बोलाउनु भएको थियो।
त्यसैले पद 7 मा पावल भन्छन्, यसको खातिर म प्रचारक र प्रेरित नियुक्त भए र विश्वास र सत्यतामा अन्य जातिहरूका निम्ति चाहिँ शिक्षक। म साँचो भन्दछु, म ढाड्दिनँ। परमेश्वरले पावललाई सुसमाचारको प्रचारक, येशू ख्रीष्टबाट सिधै खटाइएको दूत अथवा प्रेरित र यहुदी नभएका अन्य जातिहरूलाई सत्य शिक्षा सिकाउने शिक्षकको रूपमा परमेश्वरले पावललाई नियुक्त गर्नुभयो। यो सुसमाचार कुनै मानिसले बनाएको कथा थिएन प्रियहरू, यो ख्रीष्टमा भएको परमेश्वरको सत्यता थियो। प्रिय मण्डली, आजको यस खण्डबाट हामीले भुल्नै नहुने सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, सुसमाचार नै हो। हामी सबै पापमा जन्मिएका थियौँ र परमेश्वरको क्रोधको योग्य थियौँ। हामी आफैले आफ्नो असल काम वा धर्म कर्मले परमेश्वरसँग पुग्ने बाटो हामीले कहिल्यै पनि बनाउन सक्दैनथ्यौँ। हामीलाई एउटा मध्यस्थकर्ताको नितान्त खाँचो थियो। परमेश्वरले हामीलाई अत्यन्तै प्रेम गर्नुभयो। उहाँले आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशूलाई यस संसारमा पठाउनुभयो। येशूले क्रुसमा हाम्रो पापको सम्पूर्ण दण्ड आफैमाथि भोग्नुभयो। उहाँले आफ्नो रगत बगाउनुभयो, हाम्रो छुटकाराको मोल पूर्ण रूपमा चुकाउनुभयो। उहाँ क्रुसमा मर्नुभयो, तर तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्नुभयो। आज जसले आफ्नो पापबाट पश्चाताप गरेर येशूलाई आफ्नो प्रभु र मुक्तिदाताको रूपमा विश्वास गर्छ, स्वीकार गर्छ, उसले अनन्त जीवन पाउँदछ। परमेश्वर र मानिसलाई जोड्ने पुल केवल ख्रीष्ट येशू मात्र हुनुहुन्छ। उहाँ बाहेक मुक्ति दिने अर्को कुनै नाउँ यस पृथ्वीमा छैन। येशू बाहेक मानिसले उद्धार पाउनको निम्ति अर्को कुनै बाटो आज संसारमा छैन। दुईवटा कुरा हामीले हेऱ्यौँ, सबैका निम्ति प्रार्थना गर्नु र सबैका एउटै मध्यस्थकर्ता। त्यसो भए यो सत्यतालाई आज हामी हाम्रो मण्डली र हाम्रो व्यक्तिगत जीवनमा कसरी लागू गर्न सक्छौँ त? यसका लागि म तपाईँहरूलाई तीनवटा मुख्य कुराहरूमा प्रोत्साहन दिन चाहन्छु। तीनवटा कुराहरू। पहिलो, हाम्रा देश, अगुवाहरू र अधिकारीहरूका निम्ति निरन्तर प्रार्थना गरौँ। देशको निम्ति, उच्च ओहदामा रहने मानिसहरूको निम्ति हामीले निरन्तर प्रार्थना गर्नुपर्ने हुन्छ। हामीले राजनीति वा नेताहरूलाई गाली गरेर मात्र समय बिताउनु हुँदैन। जो उच्च पदमा पुग्यो त्यसलाई गाली गर्ने प्रशस्तै मौका पाइन्छ। हिजो अरू को को थिए उनीहरूलाई गाली गरेका थियौँ, आज अहिले नयाँहरू पुगेका छन्, अब उनीहरूलाई गाली गर्न सुरु गरिसकेका छौँ हामीले। किनभने उच्च पदमा रहनेहरूको सबै सधैँ ठिक हुँदैन। तर प्रियहरू, गाली गरेर मात्र समाधान हुँदैन। बाइबलले हामीलाई उनीहरूका लागि प्रार्थना गर्न आज्ञा दिएको छ। हाम्रा कार्यालयहरूमा रहेका मानिसहरूदेखि लिएर देशको केन्द्रसम्म जति पनि अगुवाहरू छन् उनीहरूका लागि परमेश्वरसँग बिन्ती गर्ने बानी बसालौँ। हामी प्रार्थना गरौँ कि उनीहरूले यस्तो कानुन नियमहरू बनाउन् जसले हामीलाई निर्धक्कसँग बाइबल पढ्न, प्रार्थना गर्न, सङ्गति गर्न, सुसमाचार वृद्धि गराउन र स्वतन्त्र भएर जिउन सहायता मिलेको होस्। पहिलो कुरा। भने दोस्रो कुरा, सतावटमा परेका हाम्रा दाजुभाइहरूका निम्ति, दिदीबहिनीहरूका निम्ति प्रार्थना गरौँ। तपाईँहरूमा काठमाडौँमा छौँ होइन, अरू देशका मानिसहरूको तुलनामा हाम्रो जीवन अलिक गाह्रो होला, तर हाम्रा विभिन्न गाउँघरमा विभिन्न कष्टपूर्ण ठाउँहरूमा भएका मानिसहरूको जीवनको तुलनामा हाम्रो जीवन सरल छ, सहज छ। कतिपय ठाउँमा चर्च जान मानिसहरू समाजको डरको कारणले गर्दा पाएका छैनन्, येशूमा विश्वास गर्न पाएका छैनन्, अनि त्यो पनि एक किसिमको सतावट हो। आज विश्वका धेरै ठाउँहरूमा क्रिस्चियनहरूले शान्तिपूर्ण जीवन बिताउन पाइरहेका छैनन्। त्यस्ता विभिन्न देशहरू छन्, हाम्रै छिमेकमा रहेका देशहरू छन्। अहिले त विशेष गरेर हाम्रो छिमेकको दुवैपट्टि क्रिस्चियनहरूलाई एकदमै धेरै सतावटहरू भइराखेका छन्। प्रियहरू, उनीहरूले येशूको नाउँ लिएकै कारण जेलमा जानु परेको छ, कुटाइ खानु परेको छ, ज्यान गुमाउनु परेको छ।
हामीले उनीहरूको छुटकारा र शान्तिको लागि मध्यस्थ बिन्ती गर्नुपर्ने हुन्छ। साथै हामी आफैले पनि यस्तो प्रार्थना गर्नुपर्ने हुन्छ जुन येशूले हामीलाई सिकाउनु भयो, हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टबाट छुटाउनुहोस्। बाहिरी सतावटले हामीलाई ख्रिस्टलाई इन्कार गर्ने प्रलोभनमा नपारोस् भनी हामीले परमेश्वरसँग अनुग्रह माग्नुपर्ने हुन्छ। बाहिरी सतावटहरूले हामीलाई ख्रिस्टलाई इन्कार गर्ने प्रलोभनमा नपारोस् भनी हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, अनुग्रह माग्नुपर्छ भने तेस्रो कुरा, हराएका मानिसहरूको मुक्तिको लागि प्रार्थना गरौँ र सुसमाचार सुनाऊ। हराएका मानिसहरूको निम्ति प्रार्थना गरौँ र सुसमाचार सुनाऊ। परमेश्वर सबै मानिसहरूले सत्यको ज्ञान पाउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हाम्रा छिमेकी, साथीभाइ, तपाईँका आफन्तहरू, तपाईँले जुन ठाउँमा काम गर्नुहुन्छ, जुन अफिसमा काम गर्नुहुन्छ, त्यहाँ भएका अरू कामदारहरू, तपाईँको वरपर भएका अरू मानिसहरूले पनि परमेश्वरलाई चिनुन्, परमेश्वरको सत्यको ज्ञानमा आउन् भन्ने परमेश्वर चाहना गर्नुहुन्छ। अनि प्रियहरू, तपाईँ मैले प्रार्थना सहित उनीहरूको लागि प्रार्थना पनि गरिदिनु पर्ने हुन्छ र अवसर मिल्दा सुसमाचारको साक्षी तपाईँ अनि म बन्न पर्ने हुन्छ। सुसमाचारको साक्षी तपाईँ अनि म बन्नुपर्ने हुन्छ। हाम्रा छिमेकी, साथीभाइ र आफन्तहरू जसले ख्रिस्टको सुसमाचार सुनेका छैनन्, उनीहरूका लागि प्रियहरू तपाईँ अनि मैले घुँडा टेक्नु पर्ने हुन्छ। परमेश्वरको हृदय हराएकाहरूप्रति करुणामय छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हराएकाहरूको निम्ति उहाँको हृदय यति करुणामय छ कि उहाँले आफ्नै एकलौटे पुत्र पठाइदिनु भयो, एउटै मध्यस्थकर्ता पठाइदिनु भयो। अनि त्यही मध्यस्थकर्ताद्वारा आज तपाईँ अनि म परमेश्वरसँगको सम्बन्धमा आइपुग्न पाएका छौँ। र परमेश्वर त्यो इच्छा तपाईँ अनि मेरो निम्ति मात्र होइन, तर संसारमा भएका अरू धेरै मानिसहरू जो तपाईँ अनि म एक दिन हराए जस्तै आज हराइराखेका छन्, ती मानिसहरूको निम्ति पनि आवश्यक छ। उनीहरूलाई मुक्ति दिने एउटै मात्र मध्यस्थकर्ता येशू ख्रिस्ट हुनुहुन्छ। त्यसैले हामी प्रार्थनामा लागिरहौँ, हरेक मौकाहरूमा निर्धक्क भएर यो जीवन दिने सुसमाचारको साक्षी बन्न सकौँ। प्रियहरू, हामी प्रार्थना गर्ने मण्डली बनौँ, हामी सुसमाचार सुनाउने मण्डली बनौँ र परमेश्वरले हामीलाई सबैका निम्ति सुसमाचार सुनुन् भनेर प्रार्थना गरिरहने मण्डली बन्न प्रभुले सहायता गर्नुभएको होस्। प्रभुले तपाईँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस्, केही समय हामी प्रार्थनामा समय बिताउनेछौँ।